रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जसपाको माग अनुसार नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया यसै साताबाट कार्यान्वयनमा लैजाने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधान संशोधन र नागरिकता विधेयकको विषयमा पनि सकारात्मक। सत्तारूढ एमाले फुटको डिलमा अध्यक्ष ओलीद्वारा खनाल नेपाल समूहका 27 सांसदमाथि कारवाही प्रक्रिया सुरु। एमाले विवादमा पन्छँदै निर्वाचन आयोग। तरकारीको मूल्य अचाक्ली बढ्यो। एक महिनामा तरकारी 189% सम्म महँगियो। कुखुराको मासुमा पनि रेकर्ड। विश्वका 3 करोड 50 लाख मानिस भोकमरीको शिकार हुने जोखिम। 27 करोड मानिस खानाको अति अभावको सामना गर्न बाध्य रहेको अध्ययन प्रतिवेदन सार्वजनिक। र बायर्न म्युनिखलाई जर्मन बुन्डेसलिगाको फुटबलको शीर्ष स्थानमा 10 अङ्कको अग्रता, दोस्रो स्थानको लाइप्जिग एफसी क्लोनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको माग अनुसार नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया यसै साताबाट कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनु भएको छ। सरकार जोगाउन साथ खोजिरहेका प्रधानमन्त्री ओलीले अब बस्ने मन्त्री परिषद बैठकमा निर्णय गरेर रिहाई र मुद्दा फिर्ता प्रक्रिया अघि बढाउने बताउनु भएको हो। बालुवाटारमा हिजो प्रधानमन्त्री ओली, जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित दुवै पक्षका कार्यदल सदस्यहरूको बैठक भएको थियो। करिब 2 घण्टा चलेको बैठकमा प्रधानमन्त्री ओलीले मुद्दा फिर्ताका लागि केही को प्रक्रियागत अङ्ग पुर्याउन बाँकी भएको उल्लेख गर्दै 2-4 दिनमै त्यसलाई सक्ने बताएको नेता महतोले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कहिलेसम्म विश्वासको वातावरण बन्छ भनेर हामीले प्रधानमन्त्रीसँग प्रश्न गर्यौं। उहाँले 2-4 दिनभित्रै प्रक्रिया टुङ्गिएर कार्यान्वयनमा जान्छ भन्नुभएको छ। नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको माग सकिएपछि संविधान संशोधन, नागरिकता विधेयक लगायत विषयमा छलफल हुन्छ। सरकारले मधेस र थरुहट आन्दोलनका क्रममा 11 जिल्लाका 208 जना विरुद्ध परेका मुद्दा किनारा लगाउने प्रक्रिया अघि बढाएको छ।
कर्णाली प्रदेशमा जस्तै केन्द्रमा पनि संसदभित्र आफू विरुद्धको गठबन्धनलाई सघाउन एमालेबाटै फ्लोर क्रस हुने संकेत पाएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल माधव नेपाल समूहका 27 सांसदमाथि कारवाही प्रक्रिया सुरु गर्नुभएको छ। कर्णालीमा सरकार निर्माणका लागि आफ्नै पार्टीको बहुमत हुँदाहुँदै खनाल नेपाल समूहका 4 जना सांसदले फ्लोर क्रस गर्दा महेन्द्रबहादुर शाही नेतृत्वको सरकार जोगिएको थियो। खनाल नेपाल समूहले केन्द्रमा आफू विरुद्ध पनि त्यस्तै गर्न सक्ने जोखिम देखेपछि ओलीले हिजो वरिष्ठ नेता खनाल र नेपाल सहित 27 जना सांसदलाई स्पष्टीकरण सोध्नु भएको हो। कर्णाली प्रदेशसभामा फ्लोर क्रस गरेका 4 र फ्लोर क्रस गरेर सच्याउने एक सांसदसँग पनि स्पष्टीकरण मागिएको छ। यो सँगै एमाले विभाजनको सन्निकट पुगेको छ। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने अन्तिम तयारीमा कंग्रेस, माओवादी केन्द्र र जसपाको एउटा खेमा पुगेको बेला हतारमा प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेका ओलीले सांसदलाई एक एक गरी बोलाएर छलफल गर्नुभएको थियो। आफ्नो समूहमा आउन नमानेका र आफूलाई धोका दिने सम्भावना रहेका सांसदलाई उहाँले संसदको सदस्य पदबाट किन नहटाउने भन्ने प्रश्नसहित स्पष्टीकरण सोध्नु भएको छ। प्रतिनिधि सभामा नेपाल पक्षको 38 मध्ये ओलीले 27 सांसदलाई उस्तै बेहोराको पत्र पठाउँदै जुनसुकै बेला कड़ा कारवाही गर्नुपर्ने अवस्था आउने चेतावनी दिनुभएको छ। उहाँले नेपाल पक्षधर नेताहरूलाई एमालेकै नाम र सूर्य चिन्ह प्रयोग गरेर किन नयाँ पार्टी खोलेको भन्दै प्रश्न समेत गर्नुभएको छ।
सत्तारूढ दल एमालेमा देखिएको केन्द्रीय कमिटी बैठकको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले अझै निर्णय लिन सकेको छैन। तत्कालीन नेकपाको विवादलाई अनिर्णित बनाएर राखिए झैं अहिले एमालेमा देखिएको विवादलाई पनि आयोगले लम्ब्याएर लैजाने संकेत दिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 र चैत 7 मा बोलाएको केन्द्रीय कमिटी बैठक र त्यसले गरेको निर्णयको वैधानिकतामाथि झलनाथ खनाल, माधव कुमार नेपाल समूहले प्रश्न उठाएका छन्। खनाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 अनुसार दलको पदाधिकारी, केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद निरूपणको माग गर्दै आयोगमा निवेदन दिएको 3 दिन भएको छ। आयोग भने तत्कालै त्यसलाई अगाडि बढाइहाल्ने पक्षमा देखिएको छैन। यता पार्टीमा ओलीले खनाल नेपाल पक्षका सांसदलाई पदै खारेजी हुने गरी धमाधम स्पष्टीकरण सोधिरहनु भएको छ। हिजो मात्रै ओली पक्षले 27 जना संघीय सांसदलाई तपाईँको सांसद पद किन खारेज नगर्ने भनेर स्पष्टीकरण माग गर्दै पत्र पठाएको छ। आयोगका पदाधिकारीहरू एमालेको विवादमा तत्काल हात हालिहाल्ने मनस्थितिमा नदेखिएको आयोग स्रोतले बतायो। खनाल नेपाल पक्षका नेता राजेन्द्र पाण्डेले ओलीले आफूखुसी स्वेच्छाकारी निर्णय गरिरहेकाले आयोगले त्यसलाई रोक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको विधि विधानलाई लत्याएर ओलीबाट बैठक बोलाउने र निर्णय लिने काम भइरहेको छ। अवैधानिक तरिकाले भएका बैठक र निर्णयमा रोक लगाउने काम आयोगको हो। खनाल नेपाल पक्षले 203 सदस्यीय केन्द्रीय कमिटी मध्ये 88 जनाको हस्ताक्षरसहित आयोगमा विवाद निरूपणका लागि निवेदन दिएको जनाएका छन्।
सरकार विरूद्ध अविश्वासको प्रस्ताव आउने सम्भावना देखेपछि बागमती प्रदेशको सातौं अधिवेशन अन्त्य गरिएको छ। विपक्षी दलहरूले प्रदेशसभाको बैठक लगातार अवरूद्ध गरिरहेको अवस्थामा हिजो मन्त्रीपरिषद बैठकले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख विष्णु प्रसाईलाई सिफारिश गरेको थियो। प्रदेश प्रमुख प्रसाईले गैराती 12 बजेबाट लागू हुने गरी अधिवेशन अन्त्य गर्नुभएको हो। सत्तारूढ एमालेमा आन्तरिक द्वन्द्व बढेसँगै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र प्रतिपक्षी दलहरू कंग्रेस र विवेकशील साझाले मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध अविश्वासको प्रस्ताव ल्याउने गृह कार्यमा जुटेको थियो। यसअघि पुस 10 मा तत्कालीन नेकपाका 45 सांसदले मुख्यमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। एमालेका मुख्य सचेतक केशवराज पाण्डेले वैशाखको अन्त्यतिर अर्को अधिवेशन हुने सम्भावना रहेको बताउनुभयो।
देशभर कोरोनाका सिकिस्त बिरामीको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 160 जना आईसीयू र भेन्टिलेटरमा 45 जना छन्। कतिपय अस्पतालमा सिकिस्त बिरामी राख्ने शैय्या नभएकाले फर्काउन थालिएको छ। वैशाख 1 देखि 80 जना आईसीयू र 25 जना भेन्टिलेटरमा रहेका थिए भने वैशाख 2 मा वृद्धि भएर 91 जना आईसीयू र 35 जना भेन्टिलेटरमा थिए। 3 गते 100 जना आईसीयू र 38 जना भेन्टिलेटरमा हुँदा 4 गते 94 जना आईसीयू र 45 जना भेन्टिलेटरमा राखिएको थियो। 5 गते 116 जना आईसीयू र 46 जना भेन्टिलेटरमा, 6 गते 148 जना आईसीयूमा र 43 जना भेन्टिलेटरमा राखिएका बिरामी थिए। 7 गते 160 जना आईसीयूमा र 45 जना भेन्टिलेटरमा रहेका छन्। मन्त्रालयका अनुसार देशभर 1108वटा आईसीयू र 460वटा भेन्टिलेटर उपलब्ध छन्। सिकिस्त बिरामी सबैभन्दा बढी बागमती प्रदेशमा छन्। वैशाख 7 गतेको तथ्याङ्क अनुसार बागमतीमा 72 तथा 30 जना भेन्टिलेटरमा छन्, 72 जना आईसीयू र 30 जना भेन्टिलेटरमा छन्। त्यसैगरी लुम्बिनीमा 57 जना आईसीयू र 11 जना भेन्टिलेटरमा उपचाररत छन्। कर्णालीमा 10 जना आईसीयूमा र 1 जना भेन्टिलेटरमा छन्। बलम्बु स्थित नेपाल एपीएफ अस्पतालमा 70 जना उपचाररत रहेको डाक्टर प्रवीण नेपालले बताउनुभयो। 14 जना आईसीयूमा र 4 जना भेन्टिलेटरमा रहेको अस्पतालका प्रवक्ता नेपालको भनाइ छ। जटिल संक्रमितको बिरामी बढेका छन् र डिस्चार्ज हुने समय पनि लागिरहेको उहाँको भनाइ छ।
कोभिड-19को दोस्रो लहर बढेसँगै मन्त्री परिषदको सोमबार बिहानको बैठकले संक्रमण रोकथाम र नियन्त्रणका लागि 30 बुँदे आदेश जारी गर्यो। जुन आदेशको 5 नम्बर बुँदामा एकपटकमा 25 जना भन्दा बढी भेला हुन नपाउने उल्लेख छ। तर मन्त्री परिषदबाट भएको निर्णय केही घण्टामै त्यसको उल्लंघन बालुवाटारभित्रैबाट भयो, जहाँ प्रधानमन्त्री केपी ओली सहित मन्त्री परिषदका सबै सदस्य समेतको उपस्थितिमा एमाले महाधिवेशन आयोजक कमिटिको बैठक बस्यो। सो बैठकले 25 जना भेला हुन नहुने भन्ने केही बेर अघि जारी भएको आदेशलाई गिज्याइरहेको थियो। तस्विरमा देखिए अनुसार केही नेताले त मास्क समेत लगाएका थिएनन्। मन्त्री परिषदबाट सरकारले नै जारी गरेको आदेशको उल्लंघन सोमबार मात्र होइन, हिजो पनि जारी रह्यो। हिजो प्रधानमन्त्री ओलीले चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानको मूर्तिलाई प्रधानमन्त्री निवासमै पूजापाठ गरी पठाउनुभयो। ओली र उहाँकी पत्नी राधिका शाक्यले मूर्तिको पूजा गर्नुभएको थियो। यस क्रममा प्रधानमन्त्री निवासको प्रांगणमा 100 जना भन्दा बढी जम्मा भएका थिए। अर्कोतर्फ हिजै ओलीकै पार्टी एमालेको भ्रातृ संगठन नेपाल खेलकुद महासंघले राष्ट्रिय सभागृहमा कार्यकर्ता भेला गर्यो, जसमा करिब 500 युवाको उपस्थिति थियो। सो भेलाका प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री ओलीलाई नै बोलाइएको थियो। उहाँ त भेलामा जानु भएन, तर सत्तारूढ पार्टीकै उम्मेद्वार, पार्टीकै जिम्मेवार नेताहरूले सरकारी मापदण्डको खिल्ली उडाएका थिए। यसैबीच लुम्बिनी प्रदेशका चारवटै कोरोना विशेष अस्पताल भरिएपछि नयाँ संक्रमितले भर्ना पाउन छोडेका छन्। गत वर्षको तुलनामा यसपालि कोरोना संक्रमित ह्वात्तै बढ्न थालेपछि उपचारमा कठिनाई भइरहेको छ। रूपन्देहीको बुटवल, भैरहवा, दाङको भेलझुन्डी र बाँकेको नेपालगंजमा कोरोना विशेष अस्पताल सञ्चालनमा छन्। यी बाहेक Nepalgunj medical college, universal medical college, Crimson अस्पताल लगायतमा कोरोनाका बिरामीको उपचार भइरहेको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना विशेष अस्पतालमा मात्र 241 बेड छन्। त्यहाँका विभिन्न निजी अस्पतालले 381 बेड कोरोना संक्रमितका लागि छुट्याएका छन्। लुम्बिनी प्रदेशमा सरकारले तोकेका 4 कोरोना अस्पताल र 3 निजी अस्पतालमा गरी 131 आईसीयू बेड छन्। त्यस्तै 175वटा एचडीयू र 82 भेन्टिलेटर र 497 जनरल बेड रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार 59 संक्रमित आईसीयूमा उपचाररत छन् भने 10 जना भेन्टिलेटर र जनरल बेडमा 56 जना लक्षण भएका बिरामी रहेका छन्।
कोरोना संक्रमणको दोस्रो लहरले भारतसँगको सीमावर्ती शहर नेपालगंज र आसपासको बस्तीलाई गाँजेपछि स्वास्थ्य संकट चुलिएको छ। संक्रमितको उपचारदेखि मृत्यु भएकाहरूको शव व्यवस्थापनसम्म समस्या शुरू भएको छ। कोहलपुर मेडिकल कलेजमा सोमबार 2 संक्रमितको मृत्यु हुँदा व्यवस्थापन गर्न ठूलै समस्या आइलाग्यो। सोमबार दिउँसो कोहलपुर 2 बरहदवाकी 35 वर्षीय महिलाको मृत्यु भएको थियो। ती महिलाको अन्त्येष्टि कसले र कति बेला गर्ने भन्ने टुङ्गो लगाउन झण्डै 20 घण्टा छलफलमा बित्यो। परिवारले जिम्मा लिन मानेनन्। प्रशासनले राति सेना खटाउन ढिलासुस्ती गरे। एउटा शव अन्त्येष्टि गरी नसक्दै सोमबार राति 9 बजे कोहलपुर 2 का 77 वर्षीय संक्रमित पुरुषको मृत्यु भयो। शिक्षण अस्पतालको मुर्दाघरमा दुईवटा शव अट्ने ठाउँ छ। छिटो शव व्यवस्थापन गर्न नसक्दा तनाव सहनु परेको अस्पतालका कर्मचारीले बताए। अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले भन्नुभयो, शव छिटो व्यवस्थापन भइरहेको छैन। मुर्दाघरमा दुईवटा शव मात्र अटाउँछन्। अहिलेसम्म संक्रमणबाट बाँकीमा मृत्यु हुनेको संख्या 63 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। खरिद गरेको केही दिनसम्म ताजे रहने, छिटो नसड्ने र तरकारीमा स्वास्थ्यवर्धक गेडागुडी खोज्नेहरूले किन्छन् घिउसिमी। गत चैत 7मा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको मूल्य सूचीमा लोकल घिउसिमी थोकमा प्रति केजी औसत 45 रुपियाँ थियो। हिजो वैशाख 7मा यसको भाव 140 रुपियाँ पुगेको छ। राजमा 70बाट 110 र हाइब्रिड घिउसिमी 40बाट 90 रुपियाँ प्रति केजी पुगेको छ। तरकारी बजारमा सिमीमा मात्र होइन भाउ अचाक्ली भएको सिमीमा मात्रै भाव अचाक्ली भएको होइन, सबैजसो तरकारीको मूल्य थोकमै करिब 189% सम्म बढेको छ। फलफूलको मूल्य 41% सम्मले वृद्धि भएको छ भने खाने तेल, केराउ र कुखुराको मासुको मूल्य पनि आकाशिएको छ। त्यसमाथि बिचौलियाहरूको चलखेलले आम उपभोक्तालाई थप महँगीको मारमा पारेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार बन्दा र मोटरको सागको मूल्य पनि होलसेलमै 100%ले बढेको छ। हरियो फर्सी, हरियो धनियाँ, काउली, प्याज लगायत तरकारीको मूल्य पनि छोइन सक्नु भएको छ। होलसेलमै 100% वृद्धि हुँदा पनि खुद्रामा पनि सोही अनुसार मूल्य बढाएर बिक्री गर्ने गरिएको छ। हरेक खुद्रा पसलमा मूल्य फरक फरक छ, तर केही खुद्रा व्यापारीलाई मूल्य बढ्नुको कारणले थाहा छैन। कालीमाटी तरकारी बजारले भने उत्पादनमै कमी भएको जनाएको छ। उत्पादन कमी र त्यसमाथि बिचौलियाको चलखेल हुँदा थप महँगो भएको हो। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, तरकारीमा मूल्य बढ्नुको मुख्य कारण आन्तरिक उत्पादनकै कमी हो। बजारमा हिउँदे तरकारी सकिएको छ, बर्खे तरकारी आउने बेला भएको छैन। माग धान्न भारतबाट आयात भइरहेको छ, यसले गर्दा महँगी भएको हो। समितिका अनुसार हाल भारतबाट दैनिक करिब 45% तरकारी भित्रिरहेको छ। भारतबाट आए पनि बजारको मागका अनुपातमा पर्याप्त भन्ने छैन। श्रेष्ठका अनुसार सामान्य अवस्थामा करिब दैनिक 800 टन भित्रन्छ। कालीमाटी तरकारी बजारले काठमाडौँ उपत्यकाको 70% माग धान्छ, तर अहिले 700 टन हाराहारीमा मात्रै भित्रिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीमा देखिएको आन्तरिक विवाद र कोरोना महामारीले नेपाली कंग्रेसको महाधिवेशन 1.5 वर्षपछि आगामी भदौका लागि धकेलिएको छ। शीर्ष नेताहरूबीच कार्यतालिकामा सहमति हुन नसक्दा कंग्रेसले अझै महाधिवेशनका लागि ठोस आधार बनाउन भने सकेको छैन। विधान र संविधान प्रावधानको उपयोग गरिसकेको कंग्रेस पुनः महाधिवेशनको मिति पर धकेल्ने बहाना खोज्न थालेको चर्चा पनि सुरु भएको छ। भदौ दोस्रो साताभित्र महाधिवेशन सम्पन्न नगरे पार्टी नै खारेज हुने चिन्ता भन्दा पनि कंग्रेस शीर्ष नेतृत्वमा यो बेला महाधिवेशनको मिति सार्ने बहाना नभेटिएला कि भन्ने हुटहुटी बढी पाइन्छ।
क्रियाशील सदस्यताकै टुङ्गो लागेको छैन अहिलेसम्म। क्रियाशील सदस्य पनि आफ्नो आफ्नो अनुकूल बाँड्ने प्रतिस्पर्धा पनि भएको छ। अब बाँड्ने मात्रै गरेर भएन, त्यसको चाहिँ फेरि राम्रो व्यवस्थापन पनि चाहिँ भइरहेको छैन। मूल कुरा के छ भने क्रियाशील सदस्यको वितरणमा चाहिँ एकले अर्कालाई आरोप लागेका छन् र तैँले धेरै गरिस्, तैँले थोरै गरिस् भनिरहेका छन्। अनि अर्को समानान्तर के छ भने विजय गद्दारको पार्टी चाहिँ काङ्ग्रेसमा मर्ज भइसकेपछि त्यसले फेरि अर्को म्यासिभ चाहिँ क्रियाशील सदस्यता फेरि डिस्ट्रिब्युट गरिरहेको छ।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइलाई आधार मान्ने हो भने संघीय संसदको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले तोकिएकै समयमा आगामी 14औं महाधिवेशन सम्पन्न गर्ने कुनै बलियो आधार तय गर्न सकेको छैन। संस्थापन र इतर पक्षको लडाईँका कारण गाउँ, क्षेत्र, जिल्ला र प्रदेश सबै अस्तव्यस्त देखिन्छन्। महाधिवेशन सम्पन्न गर्न आवश्यक पर्ने क्रियाशील सदस्यता वितरण र नवीकरण टुंग्याउन कंग्रेसलाई फलामको चिउरा चपाए झैं भएको छ। गाउँदेखि केन्द्रसम्म गुटगत राजनीतिले गाँजिएको कंग्रेसभित्र शीर्ष नेताहरू बीचकै कारण क्रियाशील सदस्यता वितरण र नवीकरणले पूर्णता पाउने कुनै ठेगान छैन। क्रियाशील सदस्यता छानबिन समिति सदस्य प्रदीप पौडेल।
अब खास समस्या गर्ने कुरा के हो भने 80% भित्र विवाद जुन छ अथवा उजुरी जे परेको छ त्यो उजुरी सही ढंगले छानबिन भएन अथवा त्यो उजुरीको व्यवस्थापन सही ढंगले हुन सकेन भने त्यसले अधिवेशनलाई समस्या पार्न सक्छ। अब उजुरीहरू एकदमै राम्रोसँग केलाउने, त्यस अनुसार सही ढंगबाट न्याय दिने सन्दर्भमा समयले एकदमै पेचिलो बनाएको छ, किनकि हामीलाई चाहिँ जम्मा 27 दिन मात्रै उपलब्ध छ छानबिन समितिलाई उजुरी हेर्नका लागि। 27 दिनसम्म हामीले झन्डै 8 लाख भन्दा बढी क्रियाशील सदस्यता माथि परेको उजुरी हेर्ने समय चाहिँ एकदमै थोरै हो। त्यो उजुरीलाई हेरेर न्यायपूर्ण ढंगले व्यवस्थापन गर्ने कुरा चाहिँ धेरै सजिलो हुँदैन।
2072 फागुन 20मा 13औं महाधिवेशन सम्पन्न गरेको कंग्रेसलाई विधान अनुसार 4 वर्षभित्र अर्को महाधिवेशन गरिसक्नुपर्ने थियो। विधान अनुसार एक वर्ष थपेको कंग्रेसले कोरोना महामारीलाई कारण देखाउँदै गत फागुनभित्र पनि महाधिवेशन सम्पन्न गर्न सकेन। सोपछि पनि संविधानको राजनीतिक दल सम्बन्धी प्रावधान रहेको धारा 269 को उपधारा 4 ख को सहारा लिएको कंग्रेसले महाधिवेशनका लागि नयाँ मिति भदौको दोस्रो साताका लागि तोकेको छ। तर गाउँ, नगर क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र भने अझै भद्रगोलको अवस्थामा देखिन्छ। कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँड।
अधिवेशन सम्पन्न गर्ने कुरामा सबैजना चाहिँ नि एकजुट हुनै पर्ने अवस्था रहन्छ। महाधिवेशन सम्पन्न गर्नु हाम्रो लागि धेरै ठुलो चुनौती पनि हो र अधिवेशन सम्पन्न गर्न सकिएन भने सङ्कट पनि आउँछ। नेताहरू हामीहरू त्यसमा चाहिँ नि जानकारै छौँ।
क्रियाशील सदस्यता नवीकरण र वितरणको प्रक्रिया सिन्धुपाल्चोक र सप्तरीमा सुरु नै भएको छैन भने 12 र सोलुखुम्बुमा भर्खरै प्रक्रिया सुरु भएको छ। बल्ल तल्ल कंग्रेसले 77 मध्ये 76 जिल्लामा पार्टी समायोजनको विषय टुङ्ग्याएको छ। संस्थापन र इतर पक्षका नेताहरूको जुङ्गाको लडाईँले सिन्धुपाल्चोकमा अझै हलो अट्किएको छ। आन्तरिक विवाद र दबावलाई कारण देखाउँदै केन्द्रीय निर्वाचन समितिबाट संयोजक राधेश्याम अधिकारी बाहिरिसके।
सिन्धुपाल्चोकमा चाहिँ त्यहाँ एउटा खास टेक्निकल कारण परेको थियो कि हामीले सके पनि तपाईँको के छ भनेदेखि केही जिल्लाका 5-5 वटा जिल्लाका साथीहरूले चाहिँ एउटा दुईटा वडाको सम्बन्धमा चाहिँ के छ भनेदेखि होइन यो त भएन भनेर प्रत्याख्यान भएको थियो। अब हामीले जे गर्यो गर्यो भनेर हामी त्यो रिपोर्ट चाहिँ बुझाइदिएका छौँ केन्द्रीय समितिमा, त्यसपछि मलाई थाहा छैन।
आगामी 14औं महाधिवेशन पार्टीभित्रको आन्तरिक किचोलोले मात्रै प्रभावित हुने संकेत देखिँदैन। आन्तरिक छलफल बिनै हतारमा विभिन्न दललाई पार्टीमा गराएको प्रवेश, संस्थापन इतर पक्षको बढ्दो मनमुटाव मुख्य कारण बन्न सक्ने आकलन भइरहेका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाका कारण आगामी महाधिवेशन प्रभावित हुने दावी गर्छन्।
मेरो त एउटै कुरा थियो, यो चाहिँ पार्टी बचाउने हो भने समयबद्ध काम गरौँ, नत्र पछि सङ्कट पर्छ। मैले चाहिँ आफ्नो कार्ययोजना नै महासमितिमै पनि प्रस्तुत गरेका थिएँ, कार्य समितिमा पनि प्रस्तुत गरेका थिएँ। त्यसलाई गम्भीरतापूर्वक साथीहरूले लिएनन्, जसको परिणाम चाहिँ अहिले आएर चाहिँ पार्टीलाई यति अप्ठ्यारो परेको छ। अब यहाँ धेरै किसिमका स्वार्थहरू छन्। सभापतिजीको पनि आफ्नो चाहिँ उहाँलाई चाहिँ आफू बलियो हुने मात्रै चिन्ता छ, पार्टी बलियो बनाउने चिन्ता मैले देख्दिनँ।
कंग्रेसलाई नयाँ कार्यतालिका अनुसार आगामी असार 20 गतेदेखि साउन 6 गतेसम्म गाउँ, नगर, वडादेखि प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। कंग्रेस केन्द्रीय कार्य समितिको सोमबार मात्रै बसेको बैठकले नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री सक्न वैशाख 15 गते मध्यरातिसम्मको समय निर्धारण गरेको छ। वडा, पालिका, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्लासम्मका सबै कार्य समितिको निर्णयको प्रतिलिपि, सदस्यता शुल्क लेबी रकम सहित जिल्लाको प्रतिवेदन वैशाख 17 गतेसम्म केन्द्रीय कार्यालयमा बुझाउन पनि परिपत्र गरेको छ। यद्यपि परिवर्तित कार्यतालिका अनुसारका काम सम्पन्न गर्नेमा स्वयं नेताहरू पनि ढुक्क देखिएका छैनन्। भदौ दोस्रो साताभित्र महाधिवेशन सम्पन्न नगरे पार्टी नै खारेज हुने चिन्ता भन्दा पनि कंग्रेस शीर्ष नेतृत्वमा यो बेला महाधिवेशनको मिति सार्ने बहाना नभेटेला कि भन्ने हुटहुटी बढिरहेको पाइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेपालमा ब्याङ्किङ कसुर गरी भागेर अमेरिका पुगेका क्यापिटल मर्चेन्ट एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक पवन कुमार कार्कीलाई कानूनी दायरामा ल्याउने सम्भावना कम हुँदै गएको छ। क्यापिटल मर्चेन्टको करिब 1.5 अर्ब रूपियाँ अपचलन गरेको अभियोगपछि फरार कार्कीलाई फर्काउन नसक्ने पत्र अमेरिकाले इन्टरपोल मार्फत नेपाल प्रहरीलाई पठाएपछि कार्यवाही प्रक्रिया जटिल बनेको हो। पछिल्लो पटक सन् 2020 अक्टोबर 11मा अमेरिकाले नेपाललाई पत्र लेख्दै कार्कीका व्यक्तिगत विवरण उपलब्ध गराउन र उनलाई डिपोर्ट गरेर नेपाल पठाउन नमिल्ने जानकारी गराएको हो। क्यापिटल मर्चेन्टको घोटालाको अनुसन्धानमा लामो समयदेखि खटिएका एक प्रहरी अधिकृतले भने इन्टरपोल र नेपाल प्रहरीले कार्कीलाई फर्काउन पटक पटक लिखित र मौखिक तथा अन्य माध्यमबाट आग्रह र पत्रचार गरेकोमा अमेरिकाले इन्कार गर्यो। प्रहरीका अनुसार ती कार्की भागेर अमेरिका पुगेपछि त्यहाँको स्थायी आवासीय अनुमति पत्र पनि लिइसकेका छन्, जसका कारण आफ्ना नागरिकलाई नेपाल फर्काउन अमेरिकाले नमानेको हो। कार्कीले टेक्सासमा रेस्टुरेन्ट, सपिङ सेन्टर लगायत व्यवसाय गर्दै आएका छन्।
पीसीआर परीक्षण नै नगरी नेगेटिभ विवरण उल्लेख गरेर स्वास्थ्य रिपोर्ट बनाएको आरोपमा सिनामंगल स्थित सूर्य हेल्थ केयर प्रणालीका संचालक खेलानन्द प्रसाद सिंह पक्राउ परेका छन्। नेगेटिभ नतिजा उल्लेखित 4वटा नक्कली पीसीआर रिपोर्ट पनि प्रहरीले बरामद गरेको छ। महानगरीय अपराध महाशाखाबाट एसपी कृष्ण पंगेनीको नेतृत्वमा रहेको प्रहरीको टोलीले सिंहको ल्याबमा छापा मारेको थियो। महाशाखाका डीएसपी दुर्गाराज रेग्मीका अनुसार वैदेशिक रोजगारीमा जानेलाई सिंहले प्रति रिपोर्ट 9,000सम्म लिएर 1.5देखि 2 घण्टा बीच नक्कली रिपोर्ट तयार पार्ने गरेका थिए।
चार किशोरीलाई यौन दुराचार गरेको आरोपमा गोर्खा सिरानचोक 7 तल्लो गोहोरे स्थित जनकल्याण माविका शिक्षक जलेन्द्र चौधरी पक्राउ परेका छन्। 13 वर्षकी एक र 14 वर्षका चार किशोरीलाई पढाउने क्रममा संवेदनशील अङ्ग छुने, समाउने, सुमसुम्याउने गरेको भन्दै जाहेरी परेपछि चौधरीलाई पक्राउ गरिएको डीएसपी प्रकाश दाहालले बताउनुभयो।
विश्वभर विपन्न तथा सीमान्तकृत जनसंख्यामा रहेको दृष्टिविहीन अवस्थालाई निर्मूल गर्न नेत्र चिकित्सक सन्दुक रुइतले प्रसिद्ध व्यवसायी एवं आर्टिफिसियल इन्टेलिजेन्सका अभियन्ता तेज कोहलीसँग सहकार्य गर्दै फाउन्डेसन सञ्चालनमा ल्याउनु भएको छ। भारतीय मूलका बेलायती नागरिक कोहलीले आफ्नै फाउन्डेसन मार्फत दृष्टिविहीनको उपचारका लागि सहयोग पुर्याउँदै आएकोमा अब डाक्टर रुइत तथा तिलगंगा आँखा प्रतिष्ठानको प्राविधिक विशेषज्ञता लिएर अभियान सञ्चालन हुन लागेको हो। तेज कोहली एन्ड रुइत फाउन्डेसन स्थापनाबारे समझदारी पत्रमा हिजो प्रतिष्ठानमा आयोजित समारोहबीच डाक्टर रुइत र तेज कोहली फाउन्डेसन बेलायतका प्रतिनिधि जिम राई बीच हस्ताक्षर आदान प्रदान भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। आउँदो असार 17 पछि चौथो संस्करणको कतारी मुद्रा नचल्ने भएको छ। कतारको केन्द्रीय ब्याङ्कले जुलाई 1, 2021देखि ती मुद्रा चलन चल्तीबाट हटाउन लागेकाले नेपालमा पनि नचल्ने भएका हुन्। यसकारण सो मिति अघि नै आफूसँग भएको चौथो चरणको कतारी रियाल सटै गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले हिजो सूचना जारी गरेर यही वैशाख 27 भित्र आफूसँग भएका कतारी मुद्रा सटै गर्न निर्देशन दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। तत्काल सहयोग नगरी विश्वका 3 करोड 40 लाख मानिस भोकमरीको शिकार हुने 250 गैर सरकारी संस्थाहरूले संयुक्त चेतावनी दिएका छन्। 27 करोड मानिस हाल खानाको अति अभावको सामना गर्न बाध्य रहेको गैर सरकारी संस्थाले जारी गरेको खुला पत्रमा दावी गरिएको छ। अति अनिकालको अवस्था आउन सक्ने चेतावनी समेत संस्थाहरूले दिएका छन्। हिंसा, जलवायु परिवर्तन, असमानता, कोभिड-19 संकटले विश्वमा गम्भीर खाद्य संकट आइपरेको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। बायर्न म्युनिखले जर्मन बुन्डेसलिगा फुटबलको शीर्ष स्थानमा 10 अङ्कको अग्रता बनाएको छ। तेस्रो चरणको खेलमा गैराती बायर लिभरकुसेनलाई 2-0ले हराउँदै बायर्नले उपाधि यात्रा बलियो बनाएको हो। घरेलु मैदानमा बायर्नलाई जिताउन इरिक म्याक्सिम र जोसुवा किमिचले एक एक गोल गरे। बायर्नले दुवै गोल खेलको सुरुवाती 15 मिनटभित्रै गरेको थियो। 7औं मिनटमा म्याक्सिमले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 13औं मिनटमा किमिचले गोल गर्दै बायर्नको अग्रता दोबर पारे। लिभरकुसेनमाथि अधिकांश समय दबाव बनाएको बायर्नले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। 30 खेलबाट 71 अङ्क जोडेको बायर्न शीर्ष स्थानमा बलियो बनेको छ। गैराती नै दोस्रो स्थानको आरबी लाइप्जिङ एफसी क्लोनसँग 2-1ले स्तब्ध बन्यो। अर्मेनिया वेलफिल्ड साल्केसँग 1-0ले पराजित हुँदा फ्र्याङ्कफर्टले अक्सबर्गलाई 2-0ले हरायो। बुन्डेसलिगामा आज राति थप 4 खेल हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश प्रदेशमा चट्याङ, हावाहुरी तथा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त भने साँझ 6:32 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।